र म चाहिँ अलिकति मनमा लागेको कुराहरू प्रष्ट रूपमा राख्ने भएको हुनाले धेरै आलोचित पनि हुन्छु समय समयमा। फाल्गुनन्दलाई हाम्रो समाजमा अहिले कतिले देवताकरण गरेको देखिन्छ, कतिले राक्षसीकरण गरेको पनि देखिन्छ। पेनीहरूको मितव्ययी संस्कार, संस्कृति र चालचलनबाट सायद महागुरु प्रभावित भए होलान्। भाषा र लिपिको नाममा विवाद छ, किराँत लिपि भन्ने कि किराँत भाषा भन्ने कि लिम्बू भाषा भन्ने कि याक्थुङ भाषा भन्ने कि। सम्पूर्ण अतिथिज्यूहरू, कार्यक्रम अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, यो महागुरु फाल्गुनन्दज्यूले उहाँको पहलबाट, उहाँको अगुवाईबाट आजभन्दा 95 वर्ष अगाडि एक शताब्दी पुरा हुन लागेको छ। यही ठाउँमा चाहिँ सत्यधर्म मुचुल्का चाहिँ उहाँले 17 थुम 10 लिम्बुवानका प्रतिनिधिहरू भेला गराएर पारित गराउनु भएको थियो। अब यसको समीक्षात्मक एउटा थेसिस हाम्रो अबोधजीले प्रस्तुत गरिसक्नु भएको छ र यही मेलोमेसोमा अबको मुचुल्का चाहिँ के हुन्छ भन्ने विषय मलाई दिइएको थियो। अब यो बहुत गाह्रो कुरा, गाह्रो विषय पनि भएको हुनाले यसमा धेरै कुराहरू मेरो बलबुताभन्दा अलि बाहिरको कुरा पर्यो। जे भए पनि यो महागुरुले जुन हिसाबले एउटा चाहिँ मेहनत गरेर अभ्यास गरेर ल्याउनु भयो त्यो ढङ्गको मेरो हुँदैन, त्योसँग तुलना गर्नै मिल्दैन। त्यसो भएको हुनाले मैले जे जति सम्झेँ एउटा आध्यात्मिक व्यक्ति अथवा महागुरुको के अरे रूपमा नभएर म एउटा सामान्य नागरिकको हिसाबले, समुदायको, समाजको एउटा सदस्यको हिसाबले हाम्रो समाज चाहिँ यस्तो भएदेखि राम्रो हुन्थ्यो होला भन्ने हिसाबले एउटा सामान्य भिजन जस्तो के अरे मैले चाहिँ सोचेर मेरो व्यक्तिगत एउटा प्रयासबाट मैले केही कुराहरू लिएर आएको छु। यसमा धेरै कुराहरू तलमाथि पर्न सक्छ र म चाहिँ अलिकति मनमा लागेको कुराहरू प्रष्ट रूपमा राख्ने भएको हुनाले धेरै आलोचित पनि हुन्छु समय समयमा। म आलोचनाको घेरामा पनि पर्छु म कहिलेकाहीँ, तर आलोचना हुनु नराम्रो होइन, किनभने मान्छेले आफूलाई लागेको कुराहरू चाहिँ चिप्लो नघसिकन र मनमा के अरे कुराहरू नलुकाइकन व्यक्त गर्नु त्यो इमान्दारिता हो भन्ने लाग्छ। त्यसो हुनाले म चाहिँ मनमा लागेको कुराहरू कतिपय कुरामा फाल्गुनन्दको म आलोचना पनि गर्छु। म जहिले देवताकरण गरेर फाल्गुनन्दलाई हाम्रो समाजमा अहिले कतिले देवताकरण गरेको देखिन्छ, कतिले राक्षसीकरण गरेको पनि देखिन्छ। यो विवादको घेरामा फाल्गुनन्द हुनुहुन्छ। यो कुरा के अरे मैले चाहिँ एउटा के अरे स्वतन्त्र नागरिकको हैसियतले सोच्नु पर्दाखेरि, कुनैको पक्ष पोषण नगरिकन भन्नु पर्दाखेरि त्यो ढङ्गले फाल्गुनन्दलाई चित्रण गर्ने गरिएको छ। तर म चाहिँ त्यसरी ब्लाइन्डली गर्दिनँ। गुण र दोषको आधारमा म चाहिँ कुनै पनि विषयलाई, कुनै पनि वस्तुलाई म चाहिँ आलोचना गर्ने र समर्थन गर्ने गर्छु। र मैले त्यही रूपमा केही कुराहरू तलमाथि पर्न सक्छ। यो समय अलिकति छोटो र व्यस्तताले गर्दा पनि त्यति राम्रो सन्दर्भ सामग्रीहरू पनि हेर्न पाइएन र मैले चाहिँ त्यति यो विषय चाहिँ अलिकति गहन रूपमा सोच्नुपर्ने विषय पनि परेको हुनाले मैले त्यो रूपमा गर्न सकिनँ। यद्यपि कतिपय कुराहरू तलमाथि पर्न सक्छ र यहाँ धेरै कुराहरूमा चाहिँ भरै तर्क वितर्क पनि हुन सक्छ। मैले यो व्याख्याको कुराहरू त्यति नगरेर महागुरु फाल्गुनन्दले सत्यधर्म मुचुल्का यही ठाउँमा चाहिँ 10 बुँदे, मैले भेटेको सामग्रीमा चाहिँ 10 बुँदे भनिएको छ। 10 बुँदेमा 2 बुँदा, 1 नम्बर र 2 नम्बर बुँदा चाहिँ पुरै याक्थुङ भाषामा छ र त्यहाँदेखि अरू 3 नम्बरदेखि 10 नम्बरसम्म चाहिँ यो पर्वतीय नेपाली भाषामा लेखिएको छ। र त्यो सन्दर्भ सामग्रीलाई हेर्दाखेरि महागुरु फाल्गुनन्दले समाजको सुधार गर्नका लागि र सामाजिक चिन्तन लिएर उहाँले चाहिँ अथक प्रयास गर्नुभएको भन्ने बुझिन्छ। र म चाहिँ यो मैले लेखेको कुरा यहाँहरूलाई सरर पढेर सुनाउँछु, किनभने यो मैले एक कपी मात्रै बोकेर आएको छु, यहाँहरूको हातमा छैन। मैले जे लेखेँ यो कुरा जस्ताको तस्तै यहाँहरूलाई म पढेर सुनाउन अनुमति चाहन्छु। मलाई दिइएको विषय चाहिँ सत्यधर्म मुचुल्का र अबको मुचुल्का। अब यो चाहिँ के अरे बहसको लागि प्रस्तुत गरिएको मात्रै हो। पृष्ठभूमि। महागुरु फाल्गुनन्द लिङ्देनले सुरुवात गर्नुभएको धार्मिक मार्ग अथवा पन्थले खास गरी याक्थुङ समुदायको परम्परागत संस्कार र चलनमा एक प्रकारको उथलपुथल ल्याएको देखिन्छ। उनको बारेमा थोर बहुत सबै जानकार छौँ, त्यसैले उनले के गरे भन्ने विषयमा खासै चर्चा नगरिकन अब आगामी दिनमा हाम्रो समुदायले आफ्नो अस्तित्व र राष्ट्रियताको रक्षा गर्नुका साथै उन्नति प्रगतिका लागि के कस्ता लक्ष्य निर्धारण गरी अभ्यास गर्न उचित हुन सक्छ भन्ने प्रस्तावित बहसतर्फ लाग्न चाहन्छु। यो बहस महागुरु फाल्गुनन्दद्वारा अवलम्बन गरिएको धार्मिक तथा आध्यात्मिक कोणबाट नभई बिल्कुल प्राज्ञिक तहबाट गर्न खोजिएको हो। नयाँ बहसमा जान सत्य धर्म मुचुल्काले हाम्रो समाजलाई दिन खोजेको मार्गदर्शनको सारबाट विषय उठान गर्नु सान्दर्भिक हुनेछ। महागुरु फाल्गुनन्दको बारेमा सकारात्मक र नकारात्मक दुवै खाले टीका टिप्पणीहरू सतहमा छन्। यो यथार्थ कुरा हो। द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणले हेर्दा गतिशील समाजमा यो स्वाभाविक छ। उनको समाज सुधार प्रयासको लक्षित समुदाय सर्वप्रथम याक्थुङ लिम्बू समुदाय नै हुन्। साथसाथै अन्य समुदाय पनि जोडिँदै गएकोमा दुई मत छैन। अहिले पनि उनका अनुयायी 95% याक्थुङहरू नै छन्। फाल्गुनन्दरे सिवा खाउन थासुल्ले थिबोङ याक्थुङ आबुला सानु फोगुवा सासे सावा याहाङ सासे भनेर चाहिँ सम्बोधन गरेका छन्। फाल्गुनन्दको समयमा याक्थुङ मात्र होइन, अन्य मुलुक र नेपाली समाज नै अन्धकारमा रुमलिएको थियो। कारण राणा शासन थियो, जनताका लागि शिक्षा वर्जित थियो। हामीले हाम्रो भाषा गाउँ समाजमा बोल्न त पाइन्थ्यो, तर सार्वजनिक ठाउँमा वा अड्डा अदालतमा बोल्न पाइन्न थियो। पढ्न लेख्न त परै जाओस्। अहिले पनि हटेको त छैन, तथापि कारबाही भोग्न चाहिँ पर्दैन, त्यति हो। शिक्षा थिएन, रोजगार थिएन, कुनै व्यापार व्यवसाय र उद्योग धन्दा थिएन, भौतिक पूर्वाधार केही पनि थिएन। यस्तो अवस्थामा समाज एक किसिमले जर्जर थियो। झन् याक्थुङ समुदायको अवस्था कहाली लाग्दो थियो होला। आय आर्जनको विकल्प नभएको, केवल परम्परागत खेती किसानको भरमा मानिसले जीविकोपार्जन गर्नु परिरहेको अवस्थामा पक्कै पनि याक्थुङहरू तुलनात्मक रूपमा अरूभन्दा, खास गरी पेनीहरूभन्दा पछौटे अवस्थामा थिए। पेनीहरूको मितव्ययी संस्कार, संस्कृति र चालचलनबाट सायद महागुरु प्रभावित भए होलान्। लाउरे दाजु भेट्न पल्टन जाँदा उतै भर्ती भएका फलाम सिंहले दोस्रो विश्वयुद्धको, दोस्रो कि के अरे पहिलो, यो अलिकति म कन्फ्युज भएँ, म हिसाब गर्न यो समय मिलेन। जस विश्वयुद्ध भोगेका दोस्रो के अरे विश्वयुद्धको दर्दनाक नरसंहार देखेर सायद विरक्तिए होलान्। बर्माको भयङ्कर र विभत्स नरसंहार भोगेका फलाम सिंहले अहिंसाको बाटो पहिल्याउने विचार गरे। अनि पल्टनबाट नाम कटाएर ऐरावती नदी किनारमा जसमनी साधु मधुनन्दको सङ्गतमा अहिंसावादी बनेर फलामसिंहबाट फाल्गुनन्दमा रूपान्तरण भए अनि समाज सुधारमा लाग्ने प्रण गरे। त्यसको पहिलो टार्गेट ग्रुप याक्थुङ समुदाय थियो। समाज सुधारको अभियान। हिन्दू समाजमा जसमनी सन्त परम्परालाई सुधारवादी पन्थको रूपमा लिइन्छ। हिन्दू धर्म संस्कारभित्र परम्परागत प्रथा र प्रचलनलाई सुधार गरी नवीन र प्रगतिशील विचार, आचरण तथा अभ्यासको सुरुवात गरिएको थियो। सन्त जसमनी सम्प्रदायको इतिहासमा शशिधरको नाम जोडिन्छ। हिन्दूभित्र वर्णाश्रम अथवा जातपात व्यवस्थाको विरोध गर्नु, परलोकभन्दा इहलोकको विश्वास, मूर्ति पूजा, बलि प्रथा, कर्मकाण्ड आदिको विरोध जसमनी पन्थका सुधारवादी अभियान देखिन्छ। शशिधरको साधकी मतलाई कर्मकाण्डीय हिन्दू संस्कारभन्दा प्रगतिशील मानिन्छ र उनलाई समाज सुधारक तथा भाषा साहित्यका आदर्शवादी चिन्तक मानिन्छन्। महागुरु फाल्गुनन्दको सुधारवादी अभियान पनि जसमनी सन्त परम्परासँग मेल खानु अनौठो संयोग मान्नुपर्छ। उनको सुधार समाज सुधारको लक्षित समुदाय याक्थुङहरू भएकोले याक्थुङ भाषा, मुन्दुम, सिर्जङ्गा लिपि, याक्थुङ संस्कार, संस्कृति र कर्मकाण्डमा आमूल परिवर्तन गर्ने प्रयत्न गरे। आजभन्दा 95 वर्ष अघि अर्थात् विक्रम सम्वत 1988 साल वैशाख 24 गते आजकै दिन यही तिलिङजङ पुण्यभूमिमा महागुरु फाल्गुनन्दले 17 थुम 10 लिम्बुवानका याक्थुङबा तुतु तुम्याङ सुबा सुबाङ्गी तथा अगुवाहरूको भेला गराई 10 बुँदे आचार संहिता पारित गराई समाज सुधारको सामूहिक प्रयास गरेका थिए, जसलाई सत्यधर्म मुचल्का भनियो। तत्कालीन समयमा सुबाङ्गी व्यवस्था थियो, सुबाहरूको स्थानीय सत्ता थियो। त्यसैले थुमथुमका सुबाहरूको भेला गराउन र उनीहरूको सम्मति र प्रतिबद्धता आवश्यक थियो, नत्र भने यो कार्य असम्भव थियो। त्यसैले महागुरु फाल्गुनन्द सन्त र समाज सुधारक मात्र थिएनन्, उनी निकै रणनीतिक पनि थिए। 17वटै थुमका सुबाहरूलाई भेला गराएर ख गराउनु उनको रणनैतिक चातुर्यता थियो। कन याक्थुङ वया काम्फुङ याङिन जे जति चन्दा सहयोग जम्मा हुन्छ त्यसलाई मितव्ययी र पारदर्शी ढङ्गले खर्च गर्नु, जताभावी खर्च नगर्नु। पूजाआजा, विवाह, शुद्धाइ आदि कुनै कार्य गर्दा जीवघात नगरी नैवेद्य, धूपबाती, फलफुलले गर्नु। छोरी चेलीको सोतरेत नखानु, मृत्यु सुतक बार्नेमा एकरूपता दिनु, मृत आत्मालाई पिण्ड दिँदा मासु मांस नदिई अदुवा दुध चामलले दिनु। याक्थुङबा जातिले हरेक कार्यमा मद मदिरा खाँदै आएको र अत्यधिक खर्चालु भएको र समाजमा अशान्ति फैलिने हुनाले मद नखानु। हाम्रो परम्परागत तान बुन्ने पेसा छ, कपासको खेती विस्तार गरी आफैले कपडा तयार गरेर स्वदेशी कपडा मात्र लगाउनु आदि 10 बुँदे सत्यधर्म मुचुल्काका सार हुन्। यो सारको रूपमा भन्दाखेरि अब यसलाई तन्काउँदा जति पनि एउटा किताबै बन्न सक्छ। यी बुँदाहरू सामान्य लाग्छन्, तर यिनको महत्त्व र गरिमा अति उच्च छ। आफ्नो समाज र राष्ट्रियताले ओतप्रोत भएको असाधारण व्यक्तिले मात्र यो किसिमको चिन्तन र अभ्यास गर्न सक्छ, नत्र भने खान लाउन र मोज मस्ती नै सारा जीवनको अभिष्ट हो भन्ने सोच भएका व्यक्तिहरूबाट यस किसिमको आदर्शवादी विचार सम्भव हुन्न। मानव सभ्यताको विकास क्रम सर्वप्रथम ढुङ्गे युग, सिकारी युगबाटै सुरुवात भएको हो। याक्थुङहरूको इतिहास र मुन्दुम हेर्दा लुङ सभ्यता र शिकारको निकै चर्चा र स्थान छ। जताततै लुङ गाडिएका छन्, ठेडाइएका छन्। पूजामा माङसाम्बाङको प्रतीक लुङ नै गाडिन्छ। हामीले अभ्यास गर्दै आएको संस्कार त्यसैको निरन्तरता हुन सक्छ। त्यसलाई महागुरु फाल्गुनन्दले क्रमभङ्ग गराए। त्यहाँदेखि समाजमा एक किसिमको एक खालको द्वन्द्वको प्रादुर्भाव पनि भयो। पूजामा जीव हत्या र मदमांसको निषेध सामान्य रूपमा हेर्दा कर्मकाण्डको सुधार त हो, तर यसको दार्शनिक पक्ष भनेको निर्दोष प्राणीको हत्या गरेर मानिसले सुस्वास्थ्य र दीर्घायु प्राप्त गर्न सक्दैन, मोक्ष प्राप्त गर्न सक्दैन भन्ने हो। आध्यात्मिक दृष्टिबाट मानिसको चित्त स्वच्छ, निर्मल र आहार विहार स्वच्छ, स्वस्थ र पोषणयुक्त हुनुपर्छ। तब मानिसले सुस्वास्थ्य र दीर्घायु प्राप्त गर्छ, हाङमा माङमा अथवा माङको आशीर्वाद मिल्छ। अब याक्थुङहरूको वर्तमान अवस्था। यो संसार, जगत, समय र समाज गतिशील र परिवर्तनशील छ। गतिशील र परिवर्तनशील संसारमा याक्थुङ समाज स्थिर रहन सम्भव छैन। समाज, सभ्यता, रहनसहन, संस्कार, भाषा, संस्कृति सबै परिवर्तन भइरहन्छ। शाहकाल, राणाकाल, पञ्चायतकाल, प्रजातन्त्र र गणतन्त्रकालसम्म आइपुग्दा हाम्रो समाजले पनि धेरै परिवर्तन बेहोरिसकेको छ। काल विभाजन गर्दा पञ्चायतकालभन्दा उता र यता तुलना गरेर हेर्न सकिन्छ अथवा किपटकाललाई पनि लिन सकिन्छ। याक्थुङहरू गोर्खा नेपालमा गाभिनो अगाडिसम्म स्वतन्त्र र स्वाभिमानपूर्वक बाँचेका थिए। राज्य गुम्यो, अस्तित्व धराप बन्दै गयो, क्रमशः लाजे सिङबुङ गुम्दै गयो, भाषा संस्कृतिमा धमिरा लाग्न थाल्यो, हाम्रो सोच, चिन्तन र व्यवहार परिवर्तन हुन थाल्यो। किपटकालसम्म हाम्रो भाषा, लोकसाहित्य, मुन्दुम उर्वर थियो। औपचारिक र सार्वजनिक स्थलमा बोल्न, लेखपढ गर्न नपाए पनि गाउँघर, मेला बजार, चाडपर्व, सामाजिक कार्य आदिमा पालाम, हाकफारे, ख्याली मनग्गे गाइन्थ्यो। यालाङ, केलाङ, येवालाङ सर्वत्र थियो। किपटकाल सिद्धियो। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भयो। 2064मा गणतन्त्र स्थापना भयो।
तर हाम्रो सामाजिक मूल्य मान्यता, संस्कार, संस्कृति, भाषा, मुन्दुम, लोकनृत्य क्रमशः समाप्तितिर जाँदैछ। धर्मको नाममा विवाद, किराँत भन्ने कि युमा भन्ने कि के भन्ने हैन, प्राकृतिक भन्ने कि मुन्दुम, म चाहिँ मुन्दुम भन्नेमा पर्छु हैन, विवादै विवाद छ। भाषा र लिपिको नाममा विवाद छ, किराँत लिपि भन्ने कि किराँत भाषा भन्ने कि लिम्बू भाषा भन्ने कि याक्थुङ भाषा भन्ने कि के भन्ने, त्यसमा पनि विवाद। अनि जातिको नाममा विवाद, धर्म, कर्म, संस्कार, संस्कृतिमा विवाद, एक लिङ्गे कि तीन लिङ्गे, रातो कि सेतो, सत्यहाङमा कि हत्याहाङमा, खराने कि मखिलिके, यस्तै के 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 केमा विवाद, विवादै विवाद। राजनीतिक आस्थाको त कुरै भएन। राज्य गुम्यो, किपट गुम्यो, अहिले प्राकृतिक सांस्कृतिक स्थल र सम्पदा समेत हाम्रो हो भन्न नपाउने अवस्थामा छौँ। खोला नाला सबै हाइड्रोवालाहरूको कब्जामा, मुन्दुमी स्थल ध्वस्त हुँदैछ, मुकुमलुङ पुँजीपतिहरूको हातमा जाँदैछ। यी सबै श्रृङ्खलाहरू हेर्दा हामी क्रमशः समाप्तितिर जाँदैछौँ। गाउँघरमा याक्थुङ भाषा आजभोलिका नयाँ पिँढीले जान्न छाडे, बोल्दैनन्, बुझ्दैनन्। मुन्दुम सकिँदैछ, माङ्गेना सापोक चमेन तङसिङ हुन छोड्यो, बरु बर्थडे, भाइटिका, रक्षाबन्धन, तीजको लहर छाउन थालेको छ। यो सांस्कृतिक विचलन हो। राज्य गुमेपछि राजनीतिक रूपमा याक्थुङ जाति जहिल्यै पनि रक्षात्मक डिफेन्सिभ अवस्थामा रह्यो। कहिले दरबारको निर्देशन र नियन्त्रणमा, कहिले श्री तीनको त कहिले यो वा त्यो वादमा आधारित दलको, अरूकै नीति र नेतृत्वमा केवल प्रजा र कार्यकर्ता तहमा हाम्रो हैसियत पुगेपछि राज्यमा हाम्रो निर्णायक भूमिका नरहने नै भयो। हामी अहिले पनि भोट ब्याङ्क मात्र हौँ। लड्न भिड्न परे हतियारको रूपमा प्रयोग गरिने, चुनावको बेला भोट दिने, राजस्व बढाउन ट्याक्स तिर्ने र पार्टी विस्तारको लागि झोला र झन्डा बोक्ने, यति हो हाम्रो भूमिका। हाम्रो सामूहिक र सामुदायिक पीर मर्का, समस्या, आवश्यकता र चाहनाहरू सम्बोधन हुँदैन, गर्न आवश्यक ठानिँदैन। त्यसैले राज्यमा हाम्रो भूमिका सेन्ट्रल नभएर पेरिफेरियल छ, मेजर नभएर सबोर्डिनेटिङ मात्र छ। हाम्रो अहिलेको अवस्था चाहिँ यस्तो छ। हामीले नगरपालिकामा फिदिमलाई फेदेन बनाइयोस् न भनेर 4 पटक भयो होला हामीले डेलिगेसन गएको, मेयर साहब यहीँ हुनुहुन्छ, कहिल्यै सुनवाई भएको छैन। हाम्रो भूमिका यस्तो छ, माग्ने होइन, त्यस्तै मात्रै छ। अबको मुचुल्का अथवा भावी लक्ष्य, यो हामी सबैको उसबाट के अरे हुन्छ, यो मैले चाहिँ छलफलको रूपमा, बहसको रूपमा प्रस्ताव गरेको भनौँ न। अबको मुचुल्का अथवा भावी लक्ष्य, भिजन भनौँ न। महागुरु फाल्गुनन्दका सकारात्मक र नकारात्मक पाटाहरू होलान्, तथापि सकारात्मक पक्षलाई लिएर हाम्रो समाज र राष्ट्रलाई गति दिनुको विकल्प छैन। आधुनिक कालमा उनले समग्र समाजको लागि गरेको त्याग, तपस्या र सामाजिक चिन्तनको उच्च मूल्याङ्कन गर्नुपर्दछ। अबको 100 वर्षसम्मको हाम्रो समाजको भिजन तय गर्नु निकै गाह्रो सवाल हो। तथापि के अब हामी यसो गर्न सक्छौँ? 1 नम्बरमा, अप्ठ्यारो परिस्थितिका कारण तत्कालीन समयमा अपनाउन बाध्य हुनु परेका कतिपय संस्कारहरू सच्याउन आवश्यक छ। समाजमा अभ्यासमा रहेका बाह्य प्रभावले भित्रिएको कर्म संस्कारलाई संशोधन गर्न र मौलिकतामा ढाल्न आवश्यक छ। परिवर्तन र प्रगति गर्ने नाममा हाम्रो संस्कार, संस्कृति, परम्पराहरूलाई बाह्य प्रभावबाट लिपपोत नगर्नु राम्रो हुन्छ। 2, याक्थुङ पानिन कुइङेत्नु कुलिङदो क्याप्माबुङ। याक्थुङ भाषा, लिपि, संस्कृति, साहित्य उन्नत चरणमा पुग्नेछ। आफ्नै मातृभाषाबाट उच्च शिक्षासम्म अध्ययन, अध्यापन र सबै कार्य गर्ने गराउने। 3 मा राज्यको नीति निर्माण र निर्णय गर्ने थलोमा अर्थपूर्ण सहभागिता र प्रतिनिधित्व गर्न सक्षम भई हाम्रो भावना, इच्छा र आकाङ्क्षा अनुसारको निर्णय गराउने। अहिले भइरहेको छैन। अहिले त माग्नु परिरहेको छ, खालि माग्ने, अनि मागेको बेला गोली ठोक्ने, छाती छेडिने गरी, हैन, त्यस्तो स्थितिमा छौँ अहिले। हाम्रो 4 नम्बरमा हाम्रो परम्परागत भूमि, प्राकृतिक स्रोत साधनमाथि हाम्रै स्वामित्व, रेखदेख, नियन्त्रण र विकासको पूर्ण अधिकार स्थापित गर्ने।
5मा हाम्रो मुन्धुम र दर्शनको आधारमा समाजलाई मार्गनिर्देश गर्ने र संस्कार संस्कृतिमा अझ निखार ल्याउँदै सुसभ्य र सुसंस्कृत समाजको स्थापना गर्ने। 6 नम्बरमा परम्परागत ज्ञान, सिप, प्रविधिको सुधार गर्दै नयाँ प्रविधिसहित दुवैको उपयोग गरी उद्यमशीलताको माध्यमबाट आत्मनिर्भर र स्वावलम्बी समाजको विकास गर्ने। 7मा 100% याक्थुङहरू मातृभाषा लिपिसहित अन्य भाषामा साक्षर र शिक्षित बनाउने। 8मा खानपान, आहार विहार र चिन्तनमा सुधार ल्याई शारीरिक मानसिक रूपमा स्वस्थ तन्दुरुस्त भई औसत आयु 100 वर्षभन्दा माथि पुर्याउने। अहिलेको कति हो औसत आयु? 65 हो, 75 होइन? हामीले 100 वर्षभन्दा माथि पुर्याउनु पर्यो। 9मा स्वतन्त्र, सार्वभौम, आत्मसम्मान र स्वाभिमानपूर्वक बाँच्ने गौरवपूर्ण स्वाभिमानी याक्थुङ मिङ्सो अस्तित्व स्थापित गर्ने र संसारमा हाम्रो माङ्गेन्ना उच्च राख्ने। यति 9 बुँदा मैले चाहिँ के अरे बहसको रूपमा प्रस्तुत गरेको छु। यहाँहरूले भरै आफ्नो कुराहरू राख्नुहुनेछ भन्दै मैले आफ्नो के भन्ने भयो, म यो नक्कली फाल्गुनन्द म यहाँबाट बिदा चाहन्छु। धन्यवाद। सेवारो।